आज हामी फेरि मेडिकल इन्ट्रान्स इक्जाममा सोधिएको क्वेसन्स गर्न गइरहेको छौँ। र हेर, एल्डिहाइड एन्ड केटोनको च्याप्टरमा लेक्चर नम्बर 3 है। This is the tutorial number 3 and we are going to solve the very important questions है। क्वेसन पढौँ त। Which of the following named reactions convert the ketone into the hydrocarbon? भनेको कुन यस्तो रियाक्सन हो जसले चाहिँ हामीलाई हाइड्रोकार्बन अटेन गर्न खोज्छ अथवा हाम्रो त्यो रियाक्सनबाट हाइड्रोकार्बन आउँछ भनेको कुन यस्तो रियाक्सन हो जहाँ कार्बोनाइल कम्पाउन्ड भनेको एल्डिहाइड अथवा केटोनबाट हामी हाइड्रोकार्बन डिराइभ गर्न पाउँछौँ? Let us solve the question in the very easy and the tricky way है, जुन चाहिँ एकदम धेरै भास्ट कन्सेप्ट युज गरेर पनि सल्भ गर्न सकिन्छ है। सो कार्बोनाइल कम्पाउन्ड है, आरसँग अट्याच भएको कार्बनसँग डबल बोन्ड छ भने this is carbonyl है, कार्बोनाइल कम्पाउन्ड। कार्बोनाइल कम्पाउन्डमा हामीले एउटा NH2 NH2 भनेको है, NH2 र NH2 हामी युज गर्छौँ। Okay, and under the derivation of water भनेको यहाँबाट रिमुभल अफ वाटर भनेको पानी यहाँबाट हटाएर है, यहाँबाट पानी हामी झिक्छौँ। पानी झिकेपछि हाम्रो जुन रियाक्सन बन्नेछ, त्यो रियाक्सनको एउटा कम्पाउन्ड आउँछ। त्यो कम्पाउन्डको नाम के होला? हाइड्राजोन होला। तिमीहरूलाई थाहा नै होला हाइड्राजोनको स्ट्रक्चर के हो। If you can't think the structure of the hydrazone, just remember, पहिला के गर्ने? तोड्ने। तोड्ने काम चाहिँ हाम्रो के हो? पानी निकाल्नुपर्छ भने यो हाइड्रोजन र यो अक्सिजन तान्ने पहिले यहाँबाट है, यहाँबाट यो हाइड्रोजन र अक्सिजन तान्ने। सो अन the removal है, मैले के भन्थेँ? स्टेपको नाम के हो? रिमुभल है। Removal of water, the tendency to break the skeleton भनेको हामीले यसरी NH2 NH2बाट वाटरलाई चाहिँ तोड्नुपर्छ भनेको हाइड्रोजन चाहिँ NH2बाट टुट्या छ र कार्बोनाइल कम्पाउन्डबाट, अघि हामी चाहिँ कार्बोनाइल कम्पाउन्डबाट, हाम्रो कार्बोनाइल कम्पाउन्डबाट के हुन्छ? अक्सिजन निस्किरहेछ। एन्ड हाम्रो NH2 NH2बाट के भइरहेछ? हाइड्रोजन निस्किरहेछ। दुवैको एउटा बोन्ड फर्म हुन्छ। बोन्ड फर्म बनाएर के बनाउँछ? H2O बनाउँछ। सो बाँकी रहेको स्ट्रक्चर हामी पत्ता लगाऊँ है। आरसँग स्ट्रक्चर के छ? डिराइभ छ भनेको आरसँग कार्बनको स्केलेटन के छ? एट्याच छ। And this carbon is being attach. यो त अक्सिजन त गयो यहाँबाट, हाइड्रोजन पनि गयो यहाँबाट, भनेपछि रहेको के? यो नाइट्रोजन बाँकी छ। यो नाइट्रोजनले बोन्ड बनाउँछ केसँग? यो कार्बनसँग है। यो नाइट्रोजनले बोन्ड बनाउँछ केसँग? यो कार्बनसँग। Then we have to see that nitrogen र नाइट्रोजन NH2 छ भनेपछि यहाँबाट हाम्रो एउटा स्ट्रक्चर डिराइभ हुन्छ। The name of this compound which is formed after the reaction is hydrazone. लेखौँ, HYDRAZONE है। यहाँबाट के आयो? हाइड्राजोन आयो। Now the further more the reaction है, यहाँबाट रियाक्सन के भएको थियो? सुरु भएको थियो, स्टार्ट भएको थियो है। The further more the reaction goes on, hydrazone चाहिँ के हुन्छ? ब्रेकडाउन हुन्छ है। हामीले एउटा धेरै इम्पोर्टेन्ट कुरा युज गर्छौँ, that is called the glycol है। ग्लाइकोल युज गर्दाखेरि के आउँछ? हाइड्रोकार्बन आउँछ। भेरी इम्पोर्टेन्ट है। हाइड्राजोनदेखि डाइरेक्ट रिलेसन टु हाइड्रोकार्बन आउँछ। That is हाइड्राजोनलाई हामी एउटा टेम्परेचर युज गर्नुपर्छ र एउटा ग्लाइकोल भन्ने सब्सट्यान्स युज गर्नुपर्छ एज अ रिएजेन्ट। ग्लाइकोल भन्ने के हुन्छ? रिएजेन्ट युज गर्नुपर्छ। Okay, so under the C2H5ONa एउटा साल्ट लिउँ, under the temperature of 473 or 75 Kelvin है। कति टेम्परेचरमा? 475 केल्भिन टेम्परेचरमा under the presence of glycol, under the presence of GLYCOL है, ग्लाइकोल युज गरेर हाम्रो एउटा हाइड्रोकार्बन अट्याच हुन्छ, जहाँ जहाँ सिधै नाइट्रोजन के हुन्छ? रिलिज हुन्छ। यहाँबाट के हुन्छ? नाइट्रोजनको बोन्ड क्लिभेज हुन्छ। नाइट्रोजनको बोन्ड क्लिभेज भएपछि बाँकी रहेको आर है, बाँकी रहेको आर चाहिँ के हुन्छ? CH2सँग के हुन्छ? अट्याच नै हुन्छ। यो कार्बन र हाइड्रोजनको बोन्ड के हुन्छ? एटलिस्ट अट्याच हुन्छन्। तर यहाँबाट के निस्किन्छ? नाइट्रोजन के हुन्छ? रिमुभ हुन्छ है। So this is the removal of nitrogen. तर आफ्नो प्रोमिनेन्ट स्ट्रक्चर देखाउँछ, that is hydrocarbon के हुन्छ? प्रड्युस हुन्छ। So we obtain the hydrocarbon है। लेख, हाइड्रोकार्बन। एन्ड यही हाइड्रोकार्बन, सुन सुन, मैले के भन्दैछु यहाँ ध्यान देऊ। मैले के भने तिमीलाई? सिम्पल कुरा, यहाँबाट है, यहाँबाट हाइड्राजोनदेखि हाइड्रोकार्बनसम्म है, हाइड्राजोन टु हाइड्रोकार्बनसँग निकाल्नको लागि हामीले के युज गऱ्यौँ? ग्लाइकोल युज गऱ्यौँ under the temperature 475 degree Kelvin है। हामीले यसरी चाहिँ के हुन्छ, यहाँबाट रिमुभल, सिम्पल स्टेप के थियो? रिमुभल अफ नाइट्रोजन है। हाइड्राजोनबाट नाइट्रोजन निस्किन्छ अनि बल्ल के हुन्छ? हाइड्रोकार्बन प्रड्युस हुन्छ। यस्तो रियाक्सनलाई वुल्फ किस्नर रियाक्सन भनिन्छ। My dear, मैले के भने? यस्तो रियाक्सनलाई वुल्फ किस्नर, लेख, वुल्फ KISSNER, Wolff Kishner reduction भन्छ है। वुल्फ किस्नर रिडक्सन है।
मैले के भने तिमीहरूलाई, वुल्फ किस्नर रिडक्सनमा एउटा प्रोमिनेन्ट कुरा याद गर्नुपर्छ के ग्लाइकोल चाहिँ के हुन्छ, एज अ रिएजेन्टको रूपमा युज हुन्छ। रिएजेन्टले चाहिँ के गर्छ, हामीलाई अर्को नेक्स्ट स्टेप प्रोडक्ट दिन्छ है। सिम्पल स्टेप के के थियो याद गरौँ पहिला है, फेरि याद गरौँ। सो वुल्फ किस्नर रिडक्सन भनेको यस्तो एउटा प्रोमिनेन्ट नेम रियाक्सन हो जहाँ चाहिँ के हुन्छ, कार्बोनाइल, ओके, कार्बोनाइलदेखि हामी केमा लग्छौँ है, कार्बोनाइल कम्पाउन्डदेखि हामी केमा लग्छौँ, हाइड्राजोनमा लग्छौँ। ओके, इन्टरमिडिएट हाइड्राजोन, हाइड्राजोनमा चाहिँ हामी के गर्छौँ, रिएजेन्ट युज गर्छौँ ग्लाइकोल अन्डर the 475 degrees के हुन्छ, केल्भिन डिग्री होइन, बस केल्भिन युज गर्ने, केल्भिन। अनि यो हाइड्राजोनबाट के निस्किन्छ यहाँबाट, under the presence of glycol we have the product that is hydrocarbon है, हाइड्रोकार्बन। यो कार्बोनाइलदेखि हाइड्रोकार्बनसम्म लग्ने, कार्बोनाइलदेखि हाइड्रोकार्बनसम्म लग्ने एउटा मात्रै नेम रियाक्सन हो, that is Wolff Kishner reduction. बाबुरे, वुल्फ किस्नर रिडक्सन है, मैले के भनेको छु, Wolff Kishner reduction. So the question is arised or the question is given you the find out the correct answer. हेर फेरि क्वेसन आयो, find out the correct answer, that is aldehyde र केटोनको सबभन्दा इम्पोर्टेन्ट क्वेसन हो एमसिक्युएस, जुन 2010मा सोधेको थियो, एमओईमा सोधेको थियो। हेर के भनेछ, which of the following name reaction converts ketone into hydrocarbon. मैले सिकाएँ तिमीहरूलाई, मैले के सिकाएँ, which of the following, यो मध्ये राइमर टाइमर रियाक्सन होइन है, राइमर टाइमर रियाक्सन होइन है, यहाँबाट राइमर टाइमर रियाक्सन होइन, Friedel Craft reaction no, Perkin condensation reaction no, Perkin reaction no. The best answer, the best option goes to Wolff Kishner reduction. बाबरे, Wolff Kishner reduction. The right answer goes to Wolff Kishner reduction है। यो कस्तो रियाक्सन थियो भन्दाखेरि सिम्पल कार्बोनाइलदेखि कन्भर्ट गर्ने केमा, डाइरेक्ट हाइड्रोकार्बनमा, हाइड्रोकार्बनमा लेख, हाइड्रो किन लेखिरहेको छैन, कार्बनमा है। अन्डर the temperature, यदि टेम्परेचर पनि याद गर्नुपर्छ भने 475 केल्भिनको टेम्परेचरमा डाइरेक्ट कन्भर्सन हुन्छ कि carbonyl compound into the hydrocarbon. The most prominent reaction of the organic chemistry where it is been asked to the MOE entrance examination, एमबिबिएसको लागि सोधेको थियो। ल आजलाई यति नै गरौँ, तर एकपल्ट हामी फेरि रिभिजन गरौँ कि यसलाई है। एल्डिहाइड गरौँ लेक्चर नम्बर 3, तर मोस्ट इम्पोर्टेन्ट रियाक्सन है, यहाँ धेरै इम्पोर्टेन्ट एमसिक्यू छ, तिमीहरूले यसलाई फेरि एकपल्ट भिडियो हेर्नु, सेभ गर्नु है। ल मैले के सिकाएको थिएँ, हेर कार्बोनाइल छ, मैले स्टेपमा स्टेप सिकाएँ कि तिमीहरूलाई। हेर यो वाटर निस्किन्छ कि यहाँबाट, हेर वाटर निस्किरहेको छ, cleavage of carbon and oxygen and hydrogen and nitrogen है। कार्बन वाटर निस्क्यो अनि यो नाइट्रोजन जुन बोन्ड छ नि, नाइट्रोजन हेर न यहाँ, you can see here the nitrogen bond, this nitrogen gets attach to this carbon है। कार्बनसँग के गर्छ, बोन्ड बनाउँछ, बोन्ड बनाएर यस्तो स्ट्रक्चर फर्म गर्छ, त्यसलाई के भन्छ, हाइड्राजोन। Now the हाइड्राजोनलाई हाइड्रोकार्बनमा कन्भर्ट गर्नको लागि सिम्पल रिमुभल अफ नाइट्रोजन गर्नुपर्छ, सिम्पल रिमुभल अफ नाइट्रोजन गर्नुपर्छ। यहाँबाट नाइट्रोजन निस्क्यो भने रिमुभल अफ नाइट्रोजनलाई के बनाउँछ हामीलाई, हाइड्रोकार्बन दिन्छ। कहाँबाट, हाइड्राजोनबाट, under the presence of glycol and the temperature is 475 Kelvin. You have to understand the most prominent reaction है, वुल्फ किस्नर रिडक्सन भन्छ त्यसलाई। के भन्छ, वुल्फ किस्नर रिडक्सन, जहाँ carbonyl being converted into hydrocarbon. So आजलाई यति, भेटौँला नेक्स्ट लेक्चर भिडियोमा।